यो हो ललितपुर जिल्लाको ऐतिहासिक ठेचो गाउँ। यही ठाउँमा अनेकन धर्म, संस्कृति र रीतिरिवाजहरू रहिआएका छन्। त्यसैमध्ये आज यो सामग्रीमा हामीले ठेचोमा परम्परादेखि चल्दै आएको नवदुर्गा भवानीको ऐतिहासिक 12 वर्षे जात्राको बारेमा स्थलगत रिपोर्टिङ गर्दैछौँ। यसै ठेचो गाउँमा साउन 10 गतेदेखि 12 वर्षे नवदुर्गा जात्रा प्रारम्भ भइसकेको छ। यस जात्रा कसरी मनाइन्छ, यस जात्रामा के के गरिन्छ भन्ने आम चासोको विषय रहन सक्छ। जात्रा प्रारम्भ भएदेखि नै स्थानीयले बाह्य मानिसहरूले गुठीले लागू गरेको नियम पालना गर्नुपर्ने हुन्छ। जात्रा अवधिलाई नियमसङ्गत बनाउन सूचना नै जारी गरिसकेपछि मानिसहरूले त्यसै नियमलाई पालना गर्ने र तौर तरिकामा बस्ने गर्दै आएका छन्।
ठेचोमा लाग्ने यो 12 वर्षे जात्रा कस्तो जात्रा हो यो?
यो 12 वर्ष हुँदैन, लापर गर्नु हुँदैन।
के हुन्छ यसलाई?
त्यो भोग दिन्छ,
के को भोग दिन्छ यहाँ?
त्यो देउताले लिएर जान्छ।
कसलाई?
हामीलाई त्यहाँ एक्लै एक्लै भेट्यो भने उट्या पुट्यामा हिँड्ने, टिक्क टाइम हिँड्नुपर्छ।
मन्दिरमा तान्त्रिक विधिपूर्वक बलि चढाई सोही दिन बेलुका मूलढोकामा ताल्चा लगाएपछि यो दृश्यमा देखिएको मूल ढोकामा यसरी भोटे ताल्चा लगाइन्छ। यससँगै ठेचोको 12 वर्षे जात्राको औपचारिक प्रारम्भ हुन्छ। जात्रा प्रारम्भ भएसँगै ठेचोमा बाजागाजा, ताली, सिट्ठी बजाउन नहुने, बिहे, व्रतबन्ध, भोज भतेर गर्न नहुने नियम रहिआएको छ। यसका साथै खुट्टा झुन्डाएर पाटी पौवा लगायतका स्थानमा बस्न नहुने, बास बस्ने गरी आफन्त वा जो कोही पाहुना बोलाउन नहुने मान्यता रहेको छ।
यो 12 वर्षे मेला भनेको अब यो नवदुर्गा भवानीको हो होइन।
हजुर।
अब यो हामीले पनि त्यसको ज्ञान त त्यति नै धेरै नै थाहा भएको चाहिँ होइन होइन, त्यही पनि आफूले बुझे अनुसार चाहिँ यो 12 वर्षको मेला भन्छ। पहिला पहिला चाहिँ यो घण्टाकर्ण भन्ने एउटा दैत्य थियो नि, त्यही दैत्यले चाहिँ नि मान्छे चाहिँ नि दैनिक एउटा खाने, दैनिक एउटा खाने।
हजुर।
त्यहाँबाट अब मान्छे त दैनिक एउटा खाएपछि त सबै सकिने भयो नि होइन। त्यहाँबाट पछि एक महिना भयो अरे, एक महिनामा एउटा दिने भयो अरे, अनि पछि 12 महिनामा एउटा दिने भयो अरे होइन। त्यो बेला पनि 12 महिना पनि एउटा दिन नसकेपछि 12 वर्षमा एकचोटि एउटा दिने बलि, मान्छे बलि दिने भनेर करार गरेर चाहिँ नि त्यही करार अनुसारले बनेको अरे यो।
बले।
अनि त्यही घण्टाकर्ण दानवलाई चाहिँ नि भीमसेनले उसँग युद्ध गरेर उसलाई हराएर मारिसकेपछि अनि घण्टाकर्ण मान्ने भनेर घण्टाकर्णको चाहिँ नि अस्तिको दिनमा गठीमगल भन्छ, 10 गते होइन, गठीमगल भन्छ। त्यही घण्टाकर्ण मारेको उपलक्ष्यमा चाहिँ नि हामीले खुसियाली मानेको। जस्तै नेपालमा गणतन्त्र आयो भने सबैले खुसी मान्यो नि, त्यस्तै।
हजुर। अनि यसको चाहिँ के गर्न हुने, के गर्न नहुने, के के छ?
अब यो यसमा चाहिँ नि 12 वर्षको मेलामा चाहिँ नि अब यहाँ बेलुका हुँदाखेरि चाहिँ नि तपाईँको बेलुका अहिले त चाहिँ नि टाइम राख्यो होइन। पहिला पहिला त्यस्तो चाहिँ नि हुन त पहिला पनि टाइम थियो। अहिले चाहिँ नि पुरा 9 बजेदेखि बिहान 4 बजेसम्म हिलडुल चाहिँ नगर्नु, बाहिरको बासिन्दा आफ्नो आफन्तहरू परदेशीहरू होइन आएछ भने घरमा बास नगर्नु नदिनु भन्यो होइन। अब के भयो भनेको त्यो बेला चाहिँ नि अब यो कथा जस्तै उही बेला चाहिँ नि यो हाम्रो नेवार समुदायमा थियो र यो नाच होइन। अनि जात्रा हेर्न आएको रे, जात्रामा पूर्णिमा मङ्सिर पूर्णिमा होइन, जात्रा हेर्न आएको बेलामा चाहिँ नि अब बुढीसँगै आएको ससुरालमा ज्वाइँ पनि होइन, त्यही मौकामा चाहिँ ज्वाइँले समेत चाहिँ बलि लियो अरे त्यो बेला। अनि बलि लिइसकेपछि ज्वाइँ त खतम भयो, छैन, बेपत्ता भयो। अब कहाँ कुनै छेलीमा लगेर चाहिँ नि कहाँ माटोमा गाडेर होइन, त्यस गाडिसकेपछि अनि मेरो लोग्ने खोइ भन्यो, अब अटोपटो पाएन, एउटा यसो सानो यस्तो औँला चोरे औँला एउटा फेला परेछ अरे। अनि उसले चाहिँ यो मेरो बुढाकै हो भनेर चाहिँ नि अनि यो चाहिँ नि हाम्रो नेवार समुदायमा यो नपरोस्, यो चाहिँ नि अलि निम्न स्तरको हातमा परोस् भनेर समुदायमा त्यसरी पढेको दियो अरे होइन, सरापेको भयो भनौँ न। जस्तै भीमसेन थापाले सत्यले सरापेको भन्छ नि नेपालमा, त्यस्तै हो यो पनि। अनि त्यही श्रापित भएर चाहिँ नि तल सटरमा गयो होइन। अब यस्तै अब 12 वर्षको मेलामा यसो बाहिर अरू नआउनु, यसो उसो नगर्नु, अप्ठ्यारो पर्ला भनेर त्यस्तै बाजासाजा बजाएर नगर्नु, सुसेल नहाल्नु, ताली नबजाउनु होइन। 9 बजेदेखि 4 बजेसम्म यसो उसो गर्नु हुँदैन, बेलुका ननिस्किनु, आफ्नो आफ्नो सुरक्षा भएर बस्नु। कोठा बारमा बसिरहेको मान्छे छ भने उनीहरूलाई पनि जानकारी गराउनु, यस्तो यस्तो छ बाहिर नआउनु भनेर 9 देखि 4 बजेसम्म बिहानको होइन। त्यस भनेर अब यस्तो जानकारी गरियो, बाजा आजा गरेर चाहिँ अब अस्ति बेलुका 10 बजे सूचना गर्नु भन्न आयो सबैलाई गाउँ घुमेर त्यो भन्यो। त्यहाँबाट चाहिँ पछि गयो। अब अहिले उनीहरूको त्यति अब रीतिरिवाज अनुसार चाहिँ उनीहरूले 12 वर्षको बेला एउटा बलि लिन्छ भन्छ। अहिलेसम्म हामीले चाहिँ देखेको पनि छैन, लियो रे भन्ने कुरो चाहिँ सुनेको हो, लिएको पनि देखेको होइन। त्यहाँ अलिकति त्यो मन्दिरमा झिङ्गा फर्किन्छ अरे होइन। त्यो मान्छेको बलि लिइसकेपछि मान्छेको रगत अलि चाहिँ नि नुनिलो बढी हुन्छ अरे, त्यस कारणले चाहिँ त्यहाँ त्यो रगत लाग्छ ठाउँ ठाउँमा होइन। अनि त्यहाँ झिङ्गा भड्किसकेपछि बलि लिइसक्यो भनेर हामीले चाहिँ जानकारी गराउँछ तिनीहरूले, बलि लिइसक्यो भन्छ, किन मन्दिरमा झिङ्गा एकदम भड्किसक्यो भन्छ। अन्डो भड्किँदैन, खालि त्यही मन्दिरमा मात्रै भड्किन्छ झिङ्गा चाहिँ।
झिङ्गा चाहिँ,
त्यसो हाम्रो फुपूहरू त्यहाँ घरसँगै छ, सक्छ।
अब
अहिले ताल त लगाइसक्यो। अस्ति चाहिँ बाहिर चाहिँ अहिले घुम्नुहुन्छ, यस्तै चाहिँ यस्तै बाटो नजिकै छ मन्दिर, केही डराउनु पर्दैन। अब बाहिर बस्नेलाई के को डर नि।
जस्तो यो जुन चाहिँ बलि लिन्छ भन्ने कुरो छ नि, बलि कसरी लिन्छ? भगवान् आफैले त्यो चाहिँ उ गर्ने हो कि अथवा मान्छेले उ गरेर लाने हो?
अब पहिला पहिला चाहिँ नि सुने अनुसारले, पहिला चाहिँ नि सुने अनुसारले चाहिँ नि ठेचोको 12 वर्षको मेलामा चाहिँ नि दुई चिउरा खुवाउने, दुई चिउरा खुवाउने कहाँ भनेर खोजेर आउँछ अरे। यो चाहिँ नि अब रेको कुरा हो होइन। यसरी 12 वर्षको मेलामा चाहिँ दुई चिउरा खुवाउने कहाँ भनेर सोच्न आउँछ अरे। सोचेपछि अब कोही कोहीले चाहिँ यसै पर्छ भन्छ। अहिले त खोइ कसले पनि सोच्न आएको पनि थाहा छैन। अब कुन बेला कसरी ल्याउँछ र कहाँ कुन गुफाबाट ल्याउँछ, कुन जोगी ल्याउँछ पनि थाहै हुँदैन। उनीहरूले भेटेपछि जो पनि लान सक्छ राति।
जो त्यो मान्छेले लाने हो।
मान्छे लाने हो भन्छ अरे है। उनीहरूले तान्त्रिक गर्छ अरे, तान्त्रिकबाट चाहिँ नि उनीहरूले तान्त्रिकले चाहिँ यसो यसो चामलले यसो अक्षता गरेपछि नमस्त हुन्छ अरे हामी, अनि त्यही बेला लिएर जान्छ भन्छ। खै तान्त्रिकको त्यहीँ उनीहरूको चाहिँ नि तान्त्रिक भन्ने अब त्यहाँ पूजा गर्ने एउटा पुजारी छ, उसले चाहिँ तान्त्रिक गर्छ।
तान्त्रिक भने कसले गर्ने त? तान्त्रिक त्यो पूजा पुजारी हुन्छ, उसले तान्त्रिक गर्ने।
अब हाम्रो चाहिँ नि कुनै मन्दिरमा चाहिँ नि पूजा आजा लाने बेलामा चाहिँ नि बलि दिने बेला बोका होइन, यसो बलि दिनेमा हामीले पानी छर्केर चाहिँ नि पानी शिरमा राखेपछि हो चाहिँ नि बलि जुन बोकाहरू टाउको छिर्ने गर्छ नि होइन, अब भयो भन्छ होइन।
हो।
अब त्यो दिनमा चाहिँ नि अस्तिको गठेमुगल 10 गतेको दिनमा त्यो दिनमा चाहिँ नि पूजा गर्नलाई चाहिँ नि त्यो पानी बिना नै उसलाई चाहिँ तान्त्रिकबाटै चाहिँ नि त्यो टाउको हलाइदिन्छ अरे। त्यही बेला चाहिँ त्यो बोको पनि उनीहरूले पनि राँगोसाँगो काट्छ, त्यसरी खाइन्छ। हेर
त्यो पहिलो दिन 10 गते चाहिँ त्यहाँ बोका काटिन्छ।
10 गते, अस्तिको 10 गते बोको राँगो जे पनि काट्छ त्यहाँ बलि चढाउनलाई उनीहरूले भोज गर्छ, भोज मस्तले भोज विचार गरेर अनि त्यो बेलुका चाहिँ नि यस्तै बेलुका चाहिँ नि यहाँ सूचना दिन आउँछ के टन्न भोज खान्छ समय बजी भनेर एक टाइम बेलुका भोज खान्छ, टिका सेका यहाँ यहाँ लगाउँछ, यहाँको रातो साटो कालो सबै लगाएर आएपछि चाहिँ नि अनि सूचना दिन्छ, ल तिमीहरू पनि यसरी बाहिर नआउनु, यो चाहिँ नि देउताको मन्दिरको कामको 12 वर्ष मेलामा जुन जति गर्नुपर्ने काम नसकेसम्म यसको अन्त्य कुन दिन हुन्छ भने त्यो नाचिसकेपछि मात्र हुन्छ लास्ट।
नाच चाहिँ कहिलेबाट सुरु हुन्छ?
अब यो नाच हाम्रो यहाँ नाच चाहिँ यो मङ्सिर पूर्णिमा चाहिँ अब तल मन्दिर नवदुर्गा मन्दिरबाट माथि बारकुमारी मन्दिरमा आउँछ होइन, त्यहाँ 3-4 दिन राखेर त्यहाँ नाच देखाउँछ, अनि धान सान के के लिनुपर्ने उठाउँछ होइन। अनि त्यसैको भोज सोज 12 वर्षको मेलामा सबैले भोज गर्छ, या गाउँले ल्याने भोज गर्छ। भोज गरिसकेपछि अनि अब त्यो उनीहरूको त्यो जुन बसेको गुठीको घर छ होइन, त्यो गुठीमा चाहिँ परालले जस्तै छाप्रा जस्तो गरेर राखेको छ, त्यो भर्काइन्छ, गुफा जस्तै हो, त्यो भर्काइसकेपछि अनि सक्यो।
त्यो चाहिँ अहिले गरिन्छ त्यहाँ, त्यो गुफा जस्तो बनाइराखेको त्यो बनिसकेको छ।
अहिले त्यो बनिसकेको छ त्यहाँ।
त्यो चाहिँ मङ्सिरमा मात्र भत्किन्छ अब,
भर्काउने चाहिँ मङ्सिर पुसको कुन बेला पर्छ अब यिनीहरूको लास्ट।
त्यो साइड हेर्छ। भनेपछि यो त अनौठो जात्रा रहेछ है यहाँको।
यहाँको जात्रा त खास चाहिँ नि अब नवदुर्गा भवानी हो होइन, यो सिद्धिपुरको चाहिँ नि एउटा जोगीको कथा जस्तै हो यसमा, अनि त्यो कारणले चाहिँ नवदुर्गा भवानी भन्छ। अब वर्षको एकचोटि जात्रा भन्छ, मनाइन्छ। त्यो बेला यस्तो चाहिँ आउँदैन, यो 12 बजीको मेला मात्रै यस्तो भयो भन्ने चाहिँ हुन्छ। किन भयो कसरी भन्ने हामीले पनि त्यति थाहा हुँदैन।
नवदुर्गा गुठीको बाजा भने बजाउन मिल्ने प्रावधान रहेको गुठीका सदस्यहरू बताउँछन्। नवदुर्गा गुठीको कामकाज हुँदा अन्य गुठीका बाजा भने बजाउन मिल्ने चलन रहिआएको छ। गथामुङ्ग अर्थात् गठे मङ्गलदेखि नवदुर्गा मन्दिरको धननी स्थित मूल डबलीमा छाप्रो बनाउन प्रक्रिया थालिन्छ।
भोलि हाम्रो भोलि पर्सिबाट यो यही आँगनमा छाप्रो बनाइन्छ। अनि त्यहाँ अब छाप्रो बनाइसकेपछि हाम्रो माथिको देउता तान्ने, नाटगोट तान्ने, त्यो पनि राति राति त्यही राति तानेर अनि चाहिँ पूजासाजा गरेर अनि अब 20-25 दिनसम्म चाहिँ नृत्य नै यहीँ अब कसैले नजानेको हुन्छ त्यो सिकाउने 20-25 दिन चाहिँ त्यही हुन्छ।
यस जात्राको अर्को रोचक पक्ष राति 9 बजेदेखि बिहान 4 बजेसम्म हिँडडुल गर्न समेत पाइँदैन र नवदुर्गाको दुःख नाच जुन नाच फागुन चैतमा नाचिन्छ त्यसपछि मात्रै यो प्रतिबन्धात्मक निषेध फुक्का हुनेछ। यो निषेधबारे बस्तीमा बाजा बजाई मान्छेहरूलाई जानकारी दिने चलन रहँदै आएको छ। देवता गुप्तवासमा अर्थात् दुःखमा बस्ने भएकाले ठेचोमा खुसियाली मनाउन नहुने र विभिन्न शक्तिपीठबाट तन्त्र साधना मार्फत गोप्य पूजा गरी देवता र जल मन्दिरमा ल्याउँदा कसैले नदेखोस् भनेर पनि परापूर्वकालदेखि नै राति हिँडडुल गर्न निषेध गरिएको बताइन्छ।
यसको विषयमा के छ भने हाम्रो त्यो गुठीमा पूजा चाहिँ गर्नुपर्ने, बेलुका पूजा गर्नुपर्ने, त्यो हेर्न नहुने त्यो छ। त्यही भएर त्यो बेलुका चाहिँ हिँडडुल गर्नु नहुने त्यस्तो हामीले त्यो गरेको हो।
गठे मङ्गलमा यो ठेचोको लासी टोलमा रहेको नवदुर्गा मन्दिरको मूल ढोकामा तान्त्रिक विधिपूर्वक पूजा गरी ताल्चा लगाएपछि नवदुर्गा गुठियारहरू राष्ट्र प्रमुखलाई सुपारी चढाउन जाने चलन रहँदै आएको छ। मन्दिरमा यसै 12 वर्षे जात्रामा एकपटक मात्रै ताल्चा लगाइने र अन्य समयमा मन्दिर सदाबहार रूपमा खुल्ला रहने स्थानीय माली युवा तथा पत्रकार प्रशान्त मालीले सम्प्रेषण गरेको समाचारमा पनि उल्लेख छ। ठेचोको नवदुर्गा नाचमा 13 देवगण हुन्छन्, जसमा भैरव, काली, बाराही, कुमारी, गणेश, ब्रह्माणी, महादेव, महालक्ष्मी, विष्णुदेवी, सिंहनी, बागिनी, इन्द्राणी र श्वेत भैरव बन्ने चलन रहेको छ। 12 वर्षे जात्रा अवधिभर 28 वटा पर्व पूजा गरिन्छ, 60 वटा पशु बलि चढाइन्छ।
आएर होम गर्छ। होम गरेर त्यो सर्प एक जोर, परेवा एक जोर होइन, अनि भँगेरा माछा उनीहरू एक एक जोर ल्याउँछ। ल्याएर चाहिँ नि यहाँ होम गरेर एउटा होममा छोड्छ, एउटा जमिनमा छोड्छ होइन। अनि त्यो छोडेपछि पहिला यहाँ भोग लिन्छ भन्छ है मान्छे, उसको टाउको चाहिँ नि त्यो साँप छोडेपछि टाउको खसाल्ने होममा। अनि त्यो सकेपछि नाच्ने देउता। अब मूर्ति त्यो पाटनमा गएर मूर्ति लिएर आउँछ देउताहरू गएर, त्यहाँबाट आएर यहाँ आएर त्यहाँ खोलोमा, त्यहाँ खोलो छ, खोलोमा गएर त्यहाँ नुहाउनु जान्छ। नुहाएर त्यहाँबाट कमाएर आउँछ उनीहरू। कमाएर आएर यहाँ बारखमा थानामा आएर लुगासुगा लगाउँछ, मूर्ति लगाउँछ। अनि त्यहाँबाट नाच्न जान्छ उनीहरू। नाचेर भैँसी राँगा काट्नुपर्छ। यहाँ राँगा काटेर के के गर्नुपर्छ त्यो गर्छ। पछि 24 रातिभरि रातभरि त्यहाँ नाच्छ। नाचेर अनि हाम्रो अष्टमीको दिनमा, दसैँको अष्टमीको दिनमा चाहिँ नि सकेर उनीहरू यहाँ सकेर भोजहरू खाएर नाचेर जान्छ।
पाटन दरबार क्षेत्र, सुनाकोठी, ठेचो, चापागाउँ, बुङ्गमतीमा निरन्तर नृत्य गरिने चलन रहँदै आएको छ। सत्ययुगमा भगवतीले शिवधर चाखो साथ लिई असत्यमाथि विजय प्राप्त गरेको विश्वास स्वरूप ठेचोको नवदुर्गाको जात्रा चल्दै आएको स्थानीयहरूको विश्वास देखिन्छ। यो जात्रा लिच्छवीहरूले पाटनमा किराँत वंशलाई पराजय गरेको इतिहाससँग पनि जोडिन पुगेको छ। जात्राको ऐतिहासिक महत्व र तथ्यहरू विभिन्न पक्षसँग जोडिन पुगेको भए तापनि मूलत हामीले यस सामग्रीमा यस 12 वर्षे जात्रामा नरबलि दिइन्छ भन्ने जुन कुरा चर्चामा छ, यसको वास्तविकता खोतल्ने प्रयास गर्दैछौँ। के यस जात्रामा स्थानीयहरूले दावी गरेको जस्तै मानिसकै बलि दिने चलन रहेको छ त?
जुन मानिसहरू यहाँ आउन पनि डराउने अवस्था रहेको छ। राति 9 बजेदेखिबाट बिहान 4 बजीसम्म नगरपालिकाले पनि सूचना जारी गरेको अवस्थामा के यस्तो अहिले पनि परम्परा चल्छ, के भन्नुहुन्छ?
यसको विषयमा यो त अहिलेसम्म त्यो बुढापाकाले पनि थाहा नभएको कुरा हो। त्यो पहिला त भयो कि होला, त्यो त थाहा हामीलाई कसैलाई यहाँ अहिलेसम्म भएका मेन थकालीहरू बुढोहरूलाई पनि थाहा भएन। यो म आएको पनि लगभग 53-54 सालदेखि आइरहेको, त्यस्तो चाहिँ भएको छैन।
जुन एउटा अहिले नगरपालिकाले पनि सूचना जारी गरेको छ, यो किन सूचना जारी गरेको होला?
यसको विषयमा के छ भने हाम्रो त्यो गुठीमा पूजा चाहिँ गर्नुपर्ने, बेलुका पूजा गर्नुपर्ने, त्यो हेर्न नहुने त्यो छ, त्यही भएर त्यो बेलुका चाहिँ हिँडडुल गर्नु नहुने त्यस्तो हामीले त्यो गरेको हो।
ए, त्यो सूचना जारी गरेको।
हजुर।
जस्तो यहाँ एउटा भनिन्छ नि, यहाँका स्थानीयहरूले के भनिरहेका छन् भने परापूर्वकालमा त्यो परम्परा चलेको थियो, अहिले हामी देख्दैनौँ। के के गर्नुहुन्छ, जोस राति पूजा गर्नुहुन्छ, तर यहाँ चाहिँ सिट्ठी फुक्नुहुन्न, घन्टो बजाउनुहुन्न, यहाँ राति हिँडडुल गर्नुहुन्न, त्यसै गरी यहाँ पाटी पौवामा बस्दा खुट्टा झारेर बस्नुहुन्न भन्ने सूचनामा पनि छ। यो किन चाहिँ जुन सूचनामा उल्लेख गरेको होला?
अब मेरो त्यहाँ गुठीमा थकालीहरूले भनेको अनुसार त्यो अब हाम्रो नवदुर्गा गुठीको लागि चाहिँ त्यो साँचो लाएर गुप्त बास बस्ने बेला अब दुःख देउतालाई दुःख भएको भएर ऊ बसोबास राखेको बेला त्यो बेला चाहिँ अब हामी पनि त्यो दुःखैमा बस्नुपर्छ भनेर भोज भतेरो सिटी बजाउनु नहुने, ताली बजाउनु नहुने त्यस्तो मान्यता।
यता ठेचो र सुनाकोठीकै स्थानीय भने नवदुर्गाको यस 12 वर्षे जात्रामा मानिसकै बलि दिने गरेको सुने पनि आफूहरूले नदेखेको बताउँछन्।
अब अहिले उनीहरूको त्यति अब रीतिरिवाज अनुसार चाहिँ उनीहरूले 12 वर्षको बेला एउटा बलि दिन्छ भन्छ। अहिलेसम्म हामीले चाहिँ देखेको पनि छैन। लियो रे भन्ने कुरो चाहिँ सुनेको हो, लिएको पनि देखेको होइन। त्यहाँ अलिकति त्यो मन्दिरमा झिङ्गा फर्किन्छ अरे।
यसै सन्दर्भमा भेटिएका फरक मानिसहरूका फरक धारणा समेत हामीले सुन्न पायौँ। जात्राको मुख्य आकर्षण सुनाकोठीको कुल्पी यज्ञ होम पनि हो। रातैभरि यज्ञ गरी नयाँ मुकुट, पोसाक, खड्गमा तन्त्र साधना गरी देवता प्रतिष्ठापन गर्नको लागि ठेचोबाट अर्को छिमेकी गाउँ सुनाकोठीमा रहेको बालकुमारी मन्दिरमा जाने चलन रहँदै आएको छ। नवदुर्गा नाचमा माली बाहेक नेवारभित्रकै अन्य जातिलाई प्रवेश निषेध रहेको बताइन्छ। तर कुल्पी यज्ञ सम्पन्न भइसकेपछि मन्दिरसम्म ल्याउँदा सिंहनी देवगणलाई ठेचोको महर्जन समुदायका नुसे गोटीका मूल थकालीले बाटो देखाएर ल्याउने चलन अहिले पनि रहिआएको छ। त्यस दिन नुसे गोठीका थकालीले पनि नवदुर्गा नाचमा सहभागी हुन अनुमति पाउनुको पछाडि पनि विशेष कथा जोडिन पुगेको छ। किंवदन्ती अनुसार उबेला नवदुर्गा नाच महर्जन समुदायका नुसे गोठीका गोठियारले सञ्चालन गर्थे रे। प्रत्येक 12 वर्षे जात्रामा नरबलि दिने चलन थियो। नुसे गोठियारले जात्रा अवलोकनमा आएका खोकनाका एकजना पुरुषको बलि चढाएछन्। बलि चढाइएका व्यक्ति आफ्नै ज्वाइँ भएको गुठियारले थाहा पाएछन् र गुठियारकी छोरीले दिएको श्रापपछि नाचबाट नुछीहरू पछि हटेको भनाई सुनिँदै आएको छ। अनि तन्त्र विद्यामा निपुण माली समुदायलाई यो नाच हस्तान्तरण गरिए अनुसार सोही समयदेखि यो 12 वर्षे जात्रा मालीहरूको संरक्षकत्वमा चल्दै आएको बुझ्न सकिन्छ। यसै बलिको कथाले अझै पनि मानिसहरू 12 वर्षे जात्रामा ठेचोमा आउने डराउने पत्रकार प्रशान्त मालीकै लेखमा समेत समावेश गरिएको छ।
नवदुर्गा भवानीको जात्रा र नरबलिको सम्बन्धमा प्रकाशित विभिन्न लेख र सन्दर्भ सामग्री अध्ययन गर्दा पनि ती अभिलेखहरूमा अंशुवर्मा 7औं शताब्दी भन्दा पहिलेका राजा शिवदेवले चैतको कुनै दिन वत्सला देवीलाई प्रत्येक वर्ष नरबलि दिने चलन चलाएका थिए भन्ने आधारहरू रहेका देखिन्छन्। सूर्यवंशी राजा शिवदेवका पालामा सर्वप्रथम नवदुर्गा पूजामा नरबलिको चलन चलेको र भद्रकाली, खड्गसिद्धिनाथ, पचली भैरव, नरदेवी, दिप्याख, कीर्तिपुरको बाघ भैरव, भक्तपुरको नवदुर्गा, बडेको नीलबाराही, ललितपुरको हरसिद्धि भवानी देवी, खोकनाको रुद्राणीमा नाचकै 12 वर्षे जात्रा मनाइन्छ। रोचक कुरा के भने उपत्यकाका अधिकांश देवी नाच मालीहरूले नै सञ्चालन गर्दै आएका छन्। विशेषतः हामीले यस सामग्रीमा उपत्यकाको ऐतिहासिक जात्रा पर्वहरूको आफ्नै विशेष महत्त्व रहेको छ। यिनको गरिमा र महत्त्वमा अनेक किसिमका अड्कलबाजी र हल्लाहरू हुनु अशोभनीय पक्ष भएको कारण स्थलगत अवलोकन र भ्रमण मार्फत 12 वर्षे जात्राको नजिक पुग्ने प्रयास गरेका मात्र हौँ। यो प्रयास नै अन्तिम नहुन पनि सक्छ। आउने दिनहरूमा नवदुर्गा नाचको रोचक पक्ष र भव्यतालाई पस्कँदै जाने जमर्को रहने नै छ। हामीलाई पछ्याइरहनुहोला।